गण्डकी प्रदेशले गत आर्थिक वर्ष 2080-81मा करिब 67% मात्रै बजेट खर्च गरेको छ। प्रदेश सरकारले 33 अर्ब 42 करोड 72 लाख बजेटमध्ये 22 अर्ब 25 करोड 82 लाख मात्र खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालय गण्डकीका प्रदेश लेखा नियन्त्रक किशोर कुमार श्रेष्ठले बताउनुभयो। चालुतर्फ 60% र पुँजीगततर्फ 72.37% गरी कुल 66.58% बजेट खर्च गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको भन्दा बढी हो। अघिल्लो आर्थिक वर्ष प्रदेश सरकारले 65% मात्र बजेट खर्च गरेको थियो। प्रदेशले असारमा मात्र 21% बजेट खर्च गरेको देखिन्छ। असारको 3 हप्तामा करिब 7 अर्ब खर्च भएको छ। महालेखा परीक्षकको प्रतिवेदनले सधैँ औल्याउने गरेको असन्तुलित खर्चको परिपाटी यसपालि पनि कायम भएको तथ्याङ्कले देखाएको छ।
खर्चको पाटोमा चाहिँ हामीले अनुमान गरेको भन्दा जम्मा 66.59% मात्रै खर्च भएको देखिन्छ। यसमा धेरै हिस्सा चाहिँ नेपाल सरकारको सरसद अनुदानको रकम चाहिँ खर्च हुनुपर्ने हो। त्यो विविध कारणले चाहिँ खर्च हुन सकेन। त्यो खर्च नभएको कारणले गर्दा पनि प्रगति चाहिँ हुन सकेन र बाँकी अन्य मन्त्रालयहरूबाट चाहिँ प्रदेश सरकारकै आन्तरिक स्रोत प्रयोग गरेर गर्नुपर्ने खर्चहरू पनि चाहिँ केही कार्यक्रम सम्पन्न हुन नसकेको कारणले गर्दा र बहुवर्षीयका योजनाहरू पनि यसै वर्ष समावेश भएका कारणले त्यसमा पनि काम नभएको कारणले गर्दाखेरि चाहिँ न्यून खर्च भएको चाहिँ देखिन्छ।
मन्त्रालयगत खर्च अनुसार सबैभन्दा बढी ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयले बजेट खर्च गरेको देखिएको छ। यो मन्त्रालयले 88.96% बजेट खर्च गर्दा आर्थिक मामिला मन्त्रालयले सबैभन्दा कम 48.32% मात्र खर्च गरेको छ। आगामी आर्थिक वर्षमा राजस्व बढाउने र विकास खर्चलाई बेलैमा खर्च गर्नको लागि योजना बनाएर अगाडि बढिने गण्डकीका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले जानकारी दिनुभयो।
सबैभन्दा पहिलो कुरा त हामीले आफ्नो खर्च गर्ने शक्ति सँगसँगै हामीले चाहिँ आफ्नो आम्दानी बढाउनु पर्यो। यो सामान्य हामीले बुझेकै कुरा हो। तर खर्च मात्र के हो भन्यो भने अनुत्पादकभन्दा उत्पादनशील क्षेत्रमा खर्च बढाउँदै लगियो भन्यो भने भोलिको दिनमा आम्दानी बढ्छ भन्ने नै हो। र अहिले हाम्रो सबैभन्दा चुनौती भनेको चाहिँ हामीले आफ्नो आम्दानीको चाहिँ क्षेत्रहरू, नयाँ नयाँ क्षेत्रहरू चाहिँ पत्ता लगाउँदै जाने हो। अहिले आवश्यक के हो भने जे करको दर छ त्यसलाई बढाउने हुँदै होइन, त्यो सोचमा हामी छन पनि छैन।
गण्डकी प्रदेशले यस वर्ष आन्तरिक स्रोतबाट 3 अर्ब 31 करोड, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरणबाट 9 अर्ब 63 करोड, रोयल्टी बापत 34 करोड, नेपाल सरकारबाट प्राप्त हुने राजस्व बापत 7 अर्ब 67 करोड, नगद मौजात 2 अर्ब 33 करोड गरेर 23 अर्ब 30 करोड आम्दानी गरेको थियो। बजेटमा 33 अर्ब 42 करोड आम्दानी हुने अनुमान थियो। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।